नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रायोको सागको गुन्द्रुक अमिलो तरिकाले कसरी बनाउने भन्ने रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले अब गुन्द्रुक घरैमा बनाउनको लागि चाहिँ हामीलाई सुरुमा साग चाहिन्छ। मैले साग चाहिँ 4-5 किलो ल्याएर पखालेर घाममा सुकाएको छु 3-4 दिन। अब सुकाएर पहेँलो पहेँलो पनि भइसकेको छ। अब यसरी सुकाएर घाममा ओइल्याएर बनाउँदा चाहिँ गुन्द्रुक असाध्यै राम्रो हुन्छ, अमिलो हुन्छ, कलर पनि राम्रो हुन्छ। यसरी सिलौटामा म कुट्दैछु। अब बट्टामा राख्नुपर्छ। यसरी हामीले अब धेरै थोरै कति बनाउने त्यही अनुसार भाँडामा राख्नुपर्छ। मैले चाहिँ 5 केजी ल्याएको साग किनेर, अहिले बजारमा पाइन्छ रायोको साग। यतिखेर गुन्द्रुक बनाएर राख्यौँ भने हामीले धेरै दिनसम्म पनि स्टोर गरेर राखेर खान सकिन्छ बट्टामा राखेर। अब बजारमा पनि किन्नु त पाइन्छ, बजारमा किनेको चाहिँ अलिक अब धेरै धेरै बनाएको हुन्छ, त्यस कारणले गर्दा अब पखालेको हुँदैन अनि खाँदाखेरि अब ढुङ्गा माटो लाग्न सक्छ। त्यस कारणले हामीले घरमा धोई पखाली गरेर सुकाएर सफासँग बनायौँ भने खानुलाई पनि मिठो हुन्छ, सफा पनि हुन्छ। त्यसकारण घरमै यसरी रायोको सागको सिजनमा बनाउँदा हुन्छ गुन्द्रुक। अब रायोको, तोरीको, मुलाको जे पनि हुन्छ गुन्द्रुक चाहिँ, तर मलाई चाहिँ रायोको साग चाहिँ मिठो लाग्छ गुन्द्रुकको रस बनाएर खानलाई। अब यसरी बट्टामै सबै कुट्नुपर्छ। अनि यसरी मुला चाहिँ राख्यौँ भने चाहिँ धेरै अमिलो हुन्छ गुन्द्रुक। कुटेर मुला पनि कुटेर राख्नुपर्छ। अब तल मुनिबाट साग माथिबाट मुला गर्दै यसरी राख्यौँ भनेदेखि चाहिँ अमिलो हुन्छ गुन्द्रुक। तह तह गरेरै राख्नुपर्छ। साग राख्यो, गुन्द्रुक राख्यो गर्दै। अब सिन्की राख्दाखेरि पनि तरिका यही हो, तर खाँद्नै पर्छ, खाँद्नु चाहिँ मजाले खाँद्नुपर्छ। मैले पहिला साग राखेँ अनि अब फेरि मुला कुटेर राखेँ। यसरी थिच्नुपर्छ। हामी जति खाँद्यौँ त्यति नै अमिलो हुन्छ गुन्द्रुक। अब पहिला पहिला चाहिँ अब मधेसतिर पहाडतिर चाहिँ अब धेरै धेरै हुन्छ तोरीको साग, रायोको सागहरू। अनि उहाँहरूले खाल्डा खनेर केराको दाम्चा राखेर पनि राख्नुहुन्छ। अब बाल्टी, ठुल्ठुलो बाल्टीहरू, अब तेलको टिनहरू हुन्थ्यो, त्यसमा पनि केराको दाम्चा राखेर गुन्द्रुकहरू राख्नुहुन्थ्यो। अब अहिले चाहिँ हामीले अब किनेर ल्याएको थोरै नै छ, त्यसैले बट्टामा राखेर यसरी हामीले घरैमा बनाएर खान सकिन्छ। धेरै गाह्रो पनि छैन गुन्द्रुक बनाउनलाई। यसरी नै कुट्दै राख्नुपर्छ। मैले चाहिँ सिलौटामा कुटेको हो। यसरी कुट्दाखेरि चाहिँ पछि हामीले सुकाउनु पनि सजिलो हुन्छ। अब लामो लामो केस्रा तेन्द्रा पनि हुँदैन। अब सबै नै यसरी नै राख्नुपर्छ। अब बट्टामा दुलो बनाउँदा नि हुन्छ, मैले चाहिँ दुलो नबनाइकन राखेको छु। प्वाल बनायो भनेदेखि चाहिँ पानीहरू जान्छ, तर यसरी नै पनि माथिबाट बिर्कोबाट माथिबाट फ्याल्न सकिन्छ पानी। अब जाडो महिनामा पानी परेको बेला भयो, जाडो महिनामा यो पुस माघमा गुन्द्रुकको रस बनाएर खानु, भटमास अन्डासँग जेसँग हुन्छ, टमाटरहरू लाएर आलुको भुजिया तरकारी बनाएर खाँदा असाध्यै मिठो हुन्छ। मलाई चाहिँ अब गुन्द्रुक पकाउँदाखेरि हाम्रो घरमा चाहिँ आलुको भुजिया भुटेर खान्छौँ, मिठो हुन्छ। मेरो छोरालाई त असाध्यै मनपर्छ फेरि गुन्द्रुकको तरकारी र आलुको भुजिया भुटेको। हजुरहरू पनि अब यसरी नै घरमा बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। यसरी तह तह पारेर राख्नुपर्छ। ल हेर्नुहोस् त, अब अचार बनाएर खाँदा पनि हुन्छ गुन्द्रुकको, अचार पनि मिठो हुन्छ। अमिलोहरू हामीले केही हाल्नु पर्दैन, टमाटर चाहिँ हाल्नुपर्छ। टमाटर राखेपछि चाहिँ गुन्द्रुकको अचार तरकारी मिठो हुन्छ। यसरी लोहोरोले मजाले थिच्नुपर्छ सक्दो मजाले। त्यस पछाडि फेरि म राख्दैछु साग कुटेर। हेर्नुहोस् त, 5 किलो साग यति भयो। ओइलाएपछि त थोरै हुन्छ। हेर्नुहोस् त कति भयो।
बट्टा पनि भरिएको छैन। अब यो साग चाहिँ मैले घरमै ल्याएको थिएँ, ओइल्याएको थियो, पखाली ओरी फेरि एक घाम सुकाएर राख्दैछु। बट्टा भरिएन, त्यस कारणले गर्दा यो चाहिँ हरियो हरियो राख्दैछु। अब चाहिँ अलिअलि भरिएको जस्तो छ। मजाले थिच्नुपर्छ, जति सक्दो थिच्यो भने चाहिँ गुन्द्रुक अमिलो बनाउनको लागि चाहिँ हामीले मुला पनि मिसाउनुपर्छ अनि मजाले नै थिच्नुपर्छ, खाँद्नुपर्छ, मजाले खाँद्नुपर्छ। यसरी सक्दो बल्लाएर खाँद्नुपर्छ। हेर्नुहोस् त पानी आउनु थाल्यो। अब पानी चाहिँ म माथिबाट निकाल्दैछु। बट्टालाई दुलो बनाउँदा नि हुन्छ, तर दुलो नबनाई यसरी मैले चाहिँ निकाल्दैछु। ल हेर्नुहोस् त कस्तो पानी निस्केको छ। अब म भोलिपल्ट पनि त्यसरी नै निकाल्छु। फेरि 2 दिनसम्म निकाल्दा पानी सिद्धिन्छ। बट्टालाई घोप्टो बनाएर राख्छु, घाममा पनि पानी निस्किन्छ आफै। घाममा राख्नुपर्छ हामीले चाहिँ यो बट्टालाई। अब छोपेर हामीले चाहिँ घाममा लगेर राख्नुपर्छ। कता कता घाम छ त्यता त्यतै राख्नुपर्छ। अनि राति चाहिँ हामीले थन्काउनुपर्छ भित्र। भित्र राख्दा पनि म चाहिँ छोपेर राख्छु कपडाले। अब 12 दिन पनि भइसक्यो। हेर्नुहोस् त गुन्द्रुक अब 12 दिनमा चाहिँ हाम्रो गुन्द्रुक यत्तिको भयो। यो बिच बिचमा खोलेर हेरिरहनु हुँदैन, खोलेर हेरिरह्यो भने चाहिँ हावा पसेर गुन्द्रुक मिठो हुँदैन। त्यस कारणले हामीले 12-13 दिन चाहिँ राख्नुपर्छ। अनि जाडो महिनामा 12-13 दिन लाग्छ अनि गुन्द्रुक मिठो हुन्छ। यी म चाख्दै पनि छु, अमिलो भएको थियो गुन्द्रुक, मिठो।
अमिलो। अमिलो भयो।
ल हेर्नुहोस् त कस्तो मजाको छ।
अमिलो।
यो अब आलो गुन्द्रुक साँधेर पनि खाँदा मिठो हुन्छ।
अमिलो भएछ।
मैले आलो गुन्द्रुक पनि साँधेर राखेको छु मेरो युट्युब च्यानलमा, हजुरहरूले देख्न सक्नुहुन्छ।
मुलाले पनि हो। गुन्द्रुकमा।
यो मैले गुन्द्रुक झिकेर पनि साँधेर राखेको छु। खाँदाखेरि पनि असाध्यै मिठो हुन्छ, अमिलो भएको थियो। अब यसरी सबै हातले फिजाउनुपर्छ हामीले। फिजाएर चाहिँ सबैतिर हामीले चाहिँ फिजाउनुपर्छ। मैले दुईवटा नाङ्लोमा सुकाउँछु, एउटामा अलिक बाक्लो हुन्छ अनि दुईवटामा सुकाउँछु। अब कता कता घाम छ उता उता बेसी घाम पर्छ। यो पुसको घाम, पुस माघको घाम त्यति धेरै लाग्दैन, त्यस कारणले गर्दा हामीले चाहिँ अब सुकाउनुपर्छ घाममै। बेलुका चाहिँ भित्र ल्याउनुपर्छ, भित्र राख्नुपर्छ। अनि फेरि बिहान भएपछि घाम झुल्केपछि बाहिर। 4 दिन भयो हेर्नुहोस् त, घाममा सुकाएपछि 4 दिनमा यत्तिको भयो एउटा नाङ्लोको। कस्तो मजाको कलर पनि भएको छ। 4 दिनमा यत्तिको भएको छ। अब 7 दिन भएपछि चाहिँ हाम्रो गुन्द्रुक तयारी भइसक्यो। यति भयो हाम्रो एक बट्टा गुन्द्रुक खाँदेको थिएँ मैले, 5 केजीको यति हुँदो रहेछ। अब हामीले बट्टामा चाहिँ हामीले यसरी स्टोर गरेर राख्यौँ भनेदेखि अब हामीलाई तरकारी कहिले कहिले अर्को खानु मन लागेन भने अनि गुन्द्रुकको रस बनाएर खाँदा असाध्यै मिठो हुन्छ। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। मजाले बट्टा टाइट गरेर राख्नुपर्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।